चक्रपथ सडक खण्डको यस्तो छ पछिल्लो अपडेट। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौँ आजको भिडियो सामग्रीतर्फ। राजधानीको यातायात प्रवाहलाई व्यवस्थित बनाउन महत्त्वपूर्ण मानिएको चक्रपथ विस्तार परियोजना दोस्रो सडक खण्ड निर्माणको लागि चिनिया पक्षले विस्तृत परियोजना अध्ययन डिपिआर गर्ने तयारी गरेको छ। 5 वर्ष अघि नै सो खण्डको विस्तृत अध्ययन डिजाइन तथा निर्माण गर्ने जिम्मेवारी लिएको भए पनि चिनिया पक्षको व्यस्तताका कारण अहिलेसम्म यो आयोजना अल्पत्र परेको हो। चक्रपथ विस्तारको पहिलो चरण कोटेश्वरदेखि कलङ्कीसम्मको खण्ड सम्पन्न भइसकेपछि दोस्रो चरणको विस्तार महाराजगञ्जदेखि कलङ्कीसम्म गरिने योजना रहेको थियो। तर 5 वर्ष बितिसक्दा पनि निर्माण प्रक्रिया अगाडि बढ्न सकेको छैन। यसैबीच नेपाली पक्षले विभिन्न पूर्वाधारहरू हटाउने, साइट क्लियरिङ गर्ने, रुख कटान तथा भवन भत्काउने काम गरिसकेको छ। तर चिनिया पक्षको ढिलासुस्तीका कारण आयोजनाको काम लम्बिँदै गएको छ। परियोजनाको दोस्रो चरणको काम चिनिया सरकारको आर्थिक सहयोगमा सम्पन्न हुने बताइएको थियो। तर चिनिया पक्षले समयमै काम नगरेपछि आयोजनाको अन्यलता देखिएको छ। 5 वर्षको अवधिमा पटक पटक चिनिया पक्षलाई आग्रह गरे पनि उनीहरूले उचित चासो देखाएका थिएनन्। हालै चिनिया पक्षले आयोजना निर्माणका लागि एक परामर्शदाता कम्पनी मार्फत सर्वे गराएको छ। चक्रपथ विस्तार आयोजना प्रमुख कृष्णनाथ ओझाका अनुसार परामर्शदाता कम्पनीले डिपिआर निर्माणका लागि आवश्यक अध्ययन सुरु गरेको छ। उनले भने हालसम्म कुनै ठोस सूचना नदिएको चिनिया पक्ष आफै नआई परामर्शदाता कम्पनीलाई सर्वे गर्न स्वीकृति दिएको रहेछ। अब परामर्शदाताले सर्वे सकेपछि चिनिया पक्षले डिपिआरको काम अगाडि बढाउने सम्भावना रहेको छ। सर्वेका क्रममा परामर्शदाता कम्पनीले विभिन्न प्रविधिहरू प्रयोग गरी स्थल अध्ययन गरेको छ। यसै क्रममा ड्रोन उडाएर स्थलको विस्तृत नक्साङ्कन गरिएको थियो। सडक विभागका अनुसार चिनिया पक्षले अब विस्तृत परियोजना अध्ययनका लागि आवश्यक परामर्शदाता कम्पनी छनौट गर्न टेन्डर आह्वान गरिसकेको छ। टेन्डर प्रक्रियाबाट छानिएका परामर्शदाताले अध्ययन तथा डिजाइनको काम पूरा गर्न झन्डै 6 महिना लाग्ने अनुमान गरिएको छ। यता नेपाली पक्षले आफ्नो जिम्मेवारी अन्तर्गत पर्ने सम्पूर्ण कार्यहरू पूरा गरिसकेको छ। साइट क्लियरिङको काम गत वर्ष नै सम्पन्न गरिसकेको छ भने साइट लेन निर्माणको काम अन्तिम चरणमा पुगेको छ। चक्रपथ विस्तार आयोजना प्रमुख ओझाका अनुसार साइट लेन कालपत्र गर्ने काम चालु आर्थिक वर्षको अन्त्यसम्म सम्पन्न हुने अनुमान गरिएको छ। तर चिनिया पक्षको ढिलाइले गर्दा स्थानीय बासिन्दा, यात्रु तथा व्यवसायीहरू वर्षौंदेखि शास्ति खेप्न बाध्य भएका छन्। निर्माणका लागि सडक वारपारका संरचना हटाएपछि यात्रुहरूले हिलो र धुलोको समस्या झेल्दै आएका छन्। खास गरी कलङ्कीदेखि महाराजगञ्जसम्मको करिब 8.5 किलोमिटर सडक खण्ड अत्यन्तै कठिन अवस्थामा छ। स्थानीय व्यापारीहरू पनि यसबाट प्रत्यक्ष रूपमा प्रभावित भएका छन्। सडक विस्तारका कारण व्यवसाय घटेको उनीहरूको गुनासो छ। एक स्थानीय व्यापारी रमेश भन्छन्, सडक विस्तारका कारण धुलो बढेर यहाँ बस्न गाह्रै भयो, ग्राहक आउन छाडेका छन्, व्यापार ओह्रालो लागेको छ, कहिले सकिन्छ यो आयोजना? चिनिया परामर्शदाता कम्पनीले नै हालै गरेको सर्वेपछि आयोजना पुनः गति लिने सम्भावना देखिएको छ। सडक विभागका अधिकारीहरूका अनुसार चिनिया पक्षले डिपिआर निर्माणका लागि टेन्डर प्रक्रिया अगाडि बढाइसकेको छ। टेन्डर प्रक्रियापछि छानिएको परामर्शदाता कम्पनीले विस्तृत अध्ययन र डिजाइनको काम पूरा गर्न कम्तीमा 6 महिना लाग्नेछ। त्यसपछि मात्रै वास्तविक निर्माण कार्य सुरु हुने अपेक्षा गरिएको छ। यदि सबै प्रक्रिया समयमै अगाडि बढेमा चक्रपथको दोस्रो खण्ड विस्तारको काम आगामी वर्षबाट सुरु हुने सम्भावना रहेको छ। अब चिनिया पक्षले के गर्छ भन्ने कुराले चक्रपथ विस्तारको भविष्य निर्धारण गर्नेछ। यदि डिपिआर निर्माण कार्य समयमै सम्पन्न भएमा आगामी वर्षदेखि निर्माण कार्य अगाडि बढ्ने सम्भावना छ। अन्यथा यो आयोजना अझै अनिश्चितताको चपेटामा पर्नेछ।